तपाईँ के पढ्न चाहनुहुन्छ पहिले त्यो भन्नुहोस् न।
म चाहिँ यो विज्ञान विषय लिएर साइन्स पढाउँ कि भनेर आँटिरहेको।
मेरो खराब बानी छ, मेरो खराब।
तँलाई डाँका गुन्डा कसलाई सान देखाएको हो? Get out, get out!
ओ sir, तपाईँको क्याम्पसमा गेटै छैन, के को गेट आउट नि? पहिले गेट हाल्नुहोस् अनि गेट आउट भन्नुहोस्। तै पनि गेट कहिले पनि आउट हुँदैन, जहाँको त्यही हुन्छ।
के कराइराखे यिनीहरू पनि कुकुर बिरालो जस्तो?
धेरै कुकुर सुकुर नभन्, कुकुरका नि दिन आउँदैछन् अब।
त्यही भएर त तपाईँ मक्ख परिरहनु भएको छ नि।
बिहान बिहान हेर न त्यहाँ के ताल हो तिमीहरूको? ओ के थियो तिमीहरू को?
हामी उहाँको लास्ट फ्यान हो क्या आन्टी, प्लिज गाली नगर्नु न नि।
यस्ता जाडामा फ्यानको के काम, हिटर भए पो काम लाग्थ्यो।
ए डाका, त आफू त बिग्रिस बिग्रिस, तैँले हाम्रो छोरालाई किन बिगार्छस्?
हेर नि त्यहाँ यो डल्ले साउ के को बिग्रिनु नि, सप्री नीति भयो भन न। अब पुरा केटाहरू 101 ऱ्यापर भएर निक्लँदैछन् हाम्रो टोलबाट। ओ गुरुसँग ऱ्याप सिकेर केही दिनमा यहाँ ब्याटल जान्छ होइन गुरु? यिनलाई ब्याटल भने के थाहा, हे गरेर बानी,
मुन्द्रे, ए बाबु मुन्द्रे,
हेर नि यो घरको तार थर्ड डिभिजनमा एसएलसी पास गरेर छोरालाई एकछिन टोलाएर बस्न दिँदैन।
तपाईँहरूले यता कतै होचो होचो बाटुलो अनुहार भएको छोटो छोटो जुङ्गा भएको मान्छे देख्नु भएको छ?
हामीले पनि ठ्याक्कै त्यस्तै मान्छे खोजेर हिँड्यो भने।
उहाँको मान्छेले पनि छोटा जुङ्गा पाले होला नि त, हाम्रो ड्याडले मात्रै पाल्छ नि त छोटा जुङ्गा। अनि म्याडम वाट्स प्रब्लम? अब एसएलसी पास गरेर मान्छे इङ्ग्लिस त बोल्नै पर्यो नि।
ल लामो सास फेरेर ठ्याक्क रोक्नुहोस् त।
के भने होला डाक्टर साहबले, सासै रोकेपछि त मान्छे गइहाल्छ नि।
पापी, ए पापी, आज कता गएछ पापी?
बढी निउ खोज्ने होइन है, कसलाई पापी र सापी भनेर?
मुखा हान्नु जस्तो मैले भने अरू तँलाई पापी भनेर तेरै छोरोले भने त हो।
मलाई भनेको छ र तिमीलाई पो भनेको छ त।
तँलाई किन भन्नु पर्यो, म पापा भएपछि तँ स्वत पापी भइहालिस् नि।
राजनीति र शास्त्र छुट्याएको सर?
यसरी छुट्याएर पढाएको विषय उहाँले पढ्नुहुन्न क्या?
खुरुक्क जोडेर पढाउनुहोस् त।
हो चुप, जोड्नु पर्दैन, मलाई त्यो पछाडिको सहारा चाहिँदैन, राजनीति मात्रै पढाए हुन्छ।
हजुरको बगैँचामा एउटा राम्रो फुल फुलेको छ अरे भनेर कहाँबाट यसले थाहा पाएछ। अनि ओ ड्याड जाउँ न त एकपल्ट त्यो फुल हेर्नलाई भनेर यो भमराले भन्यो। अनि अब भमरा र फुलको कुरा मिलेछ भने त्यो फुललाई टपक्क टिपेर लगेर हाम्रो बगैँचाको गमलामा सजाउँ कि भनेर आएको नि हजुर। मुखा हान्नु जस्तो।
उहाँहरू पनि आफ्नो भमरा बोकेर त्यही फुलको कुरो गर्न आउनु भएको।
तिमीहरू किन यहाँ भन्नु जस्तो?
म पनि मेरो भमरालाई लिएर फुल हेर्न आएको नि।
को भमरा यस्तो हरिङ्गाली भमरा हो त?
होइन तैँले गर्नु खोजेको के हो त?
ए बाबा, होइन मैले के गर्न खोजेँ? मैले गर्न खोजेको कुरो मैले थाहा छैन, तिमीलाई कसरी थाहा भयो?
त तेरो स्वार्थको लागि मलाई प्रयोग गर्ने?
ए बाबा, होइन कुरा के हो प्रश्न भन न अलिक कुलसँग, त्यसै नसन्कन। ब्लड प्रेसर हाई भएर लडाउला बुढा, अब लड्यो भने त बिउजिँदैनौ, बिउजिने उमेर गइसक्यो। अनि किन त सर खसी लिएर अफिसतिर?
कहाँको खसी हुनु? अलि राम्रोसँग हेरेर भन्नुहोस् न, बोका हो क्या बोका? बोकालाई नदिनुहोस् न धोका।
ए बोको पो हजुर, अब बोको भने नि खसी भने नि कुरो एउटै त हो नि हजुर, एउटै आमाका सन्तान हुन् क्या अरे, उही परिवार नियोजन गरेर नगरे कुरो त हो नि।
के हो मुन्द्रे मन्त्रीज्यू, मन्त्री भएपछि त पार्टीलाई वास्तै छैन, अनि तपाईँलाई मन्त्री कसले बनाएको?
हजुरले बनायो हजुर।
अनि जसले मन्त्री बनायो त्यसलाई वास्तै छैन। एउटा कुरा कान खोलेर सुन्नुहोस्।
मैले बाहिरै कान खोलेर आएको छु हजुर।
मेरो खराब बानी छ, मेरो खराब।
डेक लिने होइन डेक।
कहाँबाट ल्याएको नि यो डेक?
ल्याउन त जापानबाट ल्याएको नि, प्योर जापानिज हो के, मिसावट छैन अरू जस्तो।
हुन्छ जापानिज,
मेड इन चाइना भनेर लेखिरहेछ।
चाइना त चाइनामा बने हो, तर त्यो चाइनामा होइन कि जापानकै चाइना भन्ने सहरमा बने।
फाल्न फाल के हेरेर बसिरह भने?
केलाई फाल्नु? आफूलाई यहाँ दुईको मालै परेन।
दुईको माल परेन, यहाँ हामी एउटा जोकर नभएर त खेलिरहेछौँ।
केलाई चाहियो जोकर? एउटा जोकर त तपाईँ आफै हुनुहुन्छ नि।
खत्तम, बाई बाई।
किन कराइराख्या?
कहाँ गइरह भने यहाँ आफूलाई कस्तो भोक लागिरहेछ।
के रे, भर्खर भात खाएर हात चुठेर आएको होइन? तँलाई हन्तकाली लाग्छ बक, अहिले भर्खर हात चुठेर पनि।
ए भर्खर भात पो खायो आमा, तर लाग्न चाहिँ लाग्यो हो क्या मलाई? के लागेर त? भोक लाग्यो, निन्द्रा लागेर चाहिँ यार भोक लाग्यो भनेछु।
उहाँ मुन्द्रेजी, तपाईँको क्याम्पसको इज्जतको लागि यहाँ पढ्न आउँदै हुनुहुन्छ। तपाईँ त अब मालामाल हुनुहुन्छ।
It's okay, it's okay, up up. तपाईँको यो क्याम्पसमा कुन कुन विषय र सब्जेक्ट पढाइ? चिनी हाले भए चिया कसरी नुनिलो भयो त हजुर?
ए बुझे बुझे, हिजो गाईले अलि धेरै नुन खाएको थियो, त्यही भएर दुध नुनिलो भएको होला।
Are you comedy me?
लु भयो, यस्ता कुरा नगरौँ। गाईले नुन खाएर दुध नुनिलो हुने भए त गाईले सधैँ हरियो घाँस खान्छ, दुध पनि त हरियो हुनुपर्ने।
अब छिटो भात पकाउन मेरी आमा। अहिलेसम्म कहाँ गएर बस्या होला मेरा बाह्र आमा? या या मिल्यो कि मिलेन, यही त हो नि।
अब त्यो कनी कनी सम्झी सम्झी गीत गाएर पनि ऱ्याप हुन्छ, त्यो यमबुद्धले जस्तो गाउनु पर्छ, सासै नफेरिकन।
सासै नफेरिकन गायो भने त मरिहालिन्छ नि।
हेर पिङ्की, मेरो पापाको चाहिँ फेरि ह्याबिटै अचम्मको छ। बिहान न्युज पेपर पढ्न थालेपछि अह च्या स्या यताउता केही मतलब छैन। यस्तो न्युज पेपर पढिसिन्छ, यस्तो पढिसिन्छ, 3-4 घन्टा न्युज पेपर पढिसिन्छ। ल म छक्कै पर्छु भने।
एउटा पाना पढ्नै 3-4 घन्टा लागेछ, अनि त 3-4 घन्टा लाएर नपढेर के गर्नु बुढाले?
कहाँ मुन्ट्या थिइस् त? त्यति चाहिँ अब बाटोमा पुलिस छ कि छैन हेरेर आइज भन्दाखेरि यस बेला लाउँदो रहेछ।
बाटामा त हेरेको नि पुलिस कहीँ पनि देखेन, अनि त्यहीँबाट उहाँ चौकीमा गएर लिएर आए नि। ए पुलिस दाइ आउ न।
ए होटल यही हो, खै के भयो?
खत्तम।
आकी नै मैले त्यो कुखुराको मासु चाहिँ चार चार पारेर चाहिँ रातो पारेर चाहिँ भुटेको छ। त्यो किचन चाहिँ झोल हाल्नु बाँकी छ अब। गोलबडाको र त्यो खोर्सानी हालेर झोल हालेर बनाउनु बाँकी छ किचनलाई।
किचन होइन क्या, कुखुराको मासुलाई चिकन भन्छ।
दिउला तँलाई मासु, आफ्नो कानको रिङ बेची बेची ल्याएको सौताको छोरालाई मासु दिउला।
देऊ नि देऊ, सौताको छोरो भयो नि छोरो त हो नि। हेर भोलि तिमीलाई तलमाथि पर्दा मैले नि त पिठो पार्नुपर्छ।
रेस्टुरेन्टमा त खाना पो खाएर आउनु पर्छ त, यसरी कुट्टे खाएर आउनु हो?
कुटिहाल्यो, नखाएर के गर्ने? जिन्दगीमा यसरी पहिलो पटक कुटे खाएँ नि मैले। छि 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 छि।
आफूले त खानुभयो खानुभयो, नि छोरालाई त खाउनु भएको छ। यी भोकाइरहन्थे, आज चाहिँ मजाले भेटेछन् चिउरा।
होइन यो दिदी त धेरै कराबो छ कि बाबा?
ए कुरो सिधै गयो नि, बाबा नै भइसकेका छन् नि।
बाबा नै भइसक्यो। म यिनका अरू कुरा केहीमा आकर्षित भए होइन, यिनको बोलीमै त्यो बाबामै लठेको हो कि म। होइन त डोल?
हो त नि बाबा।
ओ फेरि बाबा आयो, सुन्निछ नि।
असत्य बुढो बुढो यसरी कान्छी ल्याउँछौ भन्ठाने भए त मै भनिदिइहाल्छु नि त्यति नाथे बाबा।
क्या हो ब्रो, पट्टापट्टि लेखिँदैछ नि, पुरा कण्ठ गरेको क्वेसन आएको छ क्या हो?
ए डिस्टर्ब हुन होइन। ओए किन अगाडि आफ्नो सिटा बस्ने?
के होइन सर,
ब्रोले सिकाइदियो भने अनि यसो एक दुईवटा कुरा सिकाइदियो नि सर।
मेरो खराब बानी छ, मेरो खराब।
क्या हो, घरमा त सबैलाई बिए पास गरेको छु भनेर फैलाउनु हुन्थ्यो नि, एसएलसी जाँच दिँदै हुनुहुँदो रहेछ नि अझैसम्म।
सानोतिनो कुरा के हल्ला गरिरहनु भनेर नि।
हो ड्याड, गुड मर्निङ है, good morning. You read newspaper? Good good good
मुख जस्तो यसका इङ्ग्लिसले नि यो घरका मान्छे सबै पागलै बनाउने भइसक्यो।
good habit. हेर न कि मैले फाटाफुट्टा इङ्ग्लिस बोलेर यसो घरका परिवारले नि जान्लान् कि बुझ्लान् कि भनेर बोले, उल्टो रिस गर। मेरो इङ्ग्लिसबाट यसो दुई चार शब्द सिक्ने कोसिस गर्नुहोस् न।
के दुई चार शब्द सिक्नु, तँसँगै भएको जम्मा दुई चार शब्द हो, त्यही दुई चार शब्द इङ्ग्लिस पनि मैले टिप्दिएँ भने तँ त रित्तै हुन्छस्, अनि के बोल्छस्?
ए ठुली आमा, के गरेका छौ तिमीहरू दुईजना? 12 बज्न लागिसक्यो, अरूले खाना खाइसक्यो, अहिलेसम्म केही सुरसार छैन। अब त खाना खाने होइन, आजको खाना हुनुपर्छ दामी, गुरु चेला सँगै बसी खान्छौँ हामी। खुसी भएर खुवाउनुपर्छ, हुनुपर्छ मनकारी, दाल मात्रै पका हो कि पकाएको छ तरकारी? के छ तिमीहरूको विचार? खानासँग हुनुपर्छ टमाटरको अचार। खुर्क भनेको मान्न पर्यो, दाललाई पनि झान्न पर्यो, खुर्क गएर पस्क, पस्किँदा न ठस्क, खानापछि हुनुपर्छ डेजर्टमा दही। अहिलेसम्म के हेरेको खाना पस्क्या खै? ए भोके, त यसरी टल्ल परेर नटोला त, खुर्क गुरुजीलाई खाना खानु बोला त।
रुको जरा, सबर करो।
के को खाना बोलाउनु, पाकेको छैन खाना, घरमा छन् यत्रो जाना, घरमा कसैले केही गर्ने होइन, पकाउनलाई केही छँदा पनि छैन, भात पनि पाकेको छैन, दाल पनि पाकेको छैन, सबै थोक पकाउन म तेरो भान्से पनि होइन। जहाँ जान पर्छ जा, के खुवाउन पर्छ तेरो गुरुलाई खुवा, के छ तेरो विचार, तँलाई त यी टमाटरको अचार।
तपाईँ चाहिँ सभासद पर्नुभयो, तर खोइ अहिलेसम्म के गर्नुभयो? तपाईँ जस्ता कामचोरले जनतालाई मर्नुभयो, शपथ लिएर कर्तव्यबाट पर सर्नुभयो। निराश भएका छन् जनता सारा, चुनाव जितेपछि खै यही हो पारा, खालि बन्द हडताल अनि वाहियात नारा, कहिले खोज्ने होला अर्को चारा।
नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।